आमाको ख्याल राख्नु, क्यान्सरसँग जुझ्दै गरेका बुबाले छोरालाई सुम्पिए घरको ठुलो जिम्मेवारी। जीवनको अन्तिम मोडमा उभिएका एकजना क्यान्सर पीडित बुबा र उनका अबोध छोरा बीचको संवाद अहिले सामाजिक सञ्जालमा लाखौँ मानिसको आँखा रसाउने माध्यम बनेको छ। गम्भीर बिरामीका कारण शरीर अशक्त र थकित देखिए पनि अनुहारमा अद्वैत शान्ति बोकेका ती बुबाले आफ्ना सानो छोरालाई नजिकै डाकेर जीवनको सबैभन्दा गहिरो र महत्त्वपूर्ण पाठ सिकाउँछन्। आमाको सधैँ ख्याल राख्नु, बहिनीहरूलाई सम्हाल्नु, मृत्युलाई सामुन्ने देखिरहेका ती बुबाको आवाजमा रोगको पीडा प्रष्ट सुनिन्छ, तर शब्दमा भने परिवारप्रतिको असीम दायित्व र माया झल्किन्छ। उनले छोरालाई म अब यो संसारमा रहन्न भनेर सिधै त भनेनन्, तर शब्द शब्दमा एउटा यस्तो सन्देश छाडे जसले त्यो सानो बालकको काँधमा घरको सबैभन्दा ठुलो जिम्मेवारी राखिदिएको छ। मानिस जीवनको अन्तिम क्षणमा पुग्दा आफ्ना सन्ततिको भविष्यलाई लिएर कति चिन्तित हुन्छ भन्ने उदाहरण यो भिडियोले स्पष्ट पार्छ। बुबाको तहबाट हेर्दा आफू नरहने निश्चित भइसकेपछि आफ्नो अनुपस्थितिमा परिवार नभत्कियोस्, विचलित नहोस् र नटुटोस् भन्ने चाहना हुनु स्वाभाविक हो। त्यसैले उनले छोरालाई डराउने वा रोदनमा डुबाउने काम गरेनन्, बरु अत्यन्त सहज र मायालु शैलीमा सम्झाए। एउटा बुबाका लागि यो सम्झाउने प्रक्रिया केवल कुराकानी मात्र थिएन, यो त आफ्नो दायित्व र संस्कारको हस्तान्तरण थियो। छोरालाई तिमी अब बलियो हुनुपर्छ भनेर विश्वास जगाउनु, परिवारको सुरक्षा नै मुख्य अख्तियारी हो भन्ने महसुस गराउनु र सानै उमेरमा भए पनि जिम्मेवारीको बोध गराउनु बुबाको दूरदर्शिता र अगाध प्रेमको प्रमाण हो। उनले आफ्नो सन्तानलाई कठिन परिस्थितिमा पनि नहडबडाउन र आफ्नो परिवारको आड भरोसा बन्न प्रेरित गरेका छन्। भिडियोमा सानो बालकले आफ्ना बुबाका हरेक शब्द निकै ध्यानपूर्वक सुनिरहेको देखिन्छ। उसका ती अबोध र मासुम आँखामा बुबाले किन यस्ता भावुक कुरा गरिरहेका छन् भन्ने पूर्ण बोध देखिँदैन। उसलाई सायद अझै थाहा छैन उनको कति ठुलो सत्य बुबाले उनलाई सम्झाइरहेका छन्। चुपचाप बुबाका कुरा सुन्ने उनको सोझोपनले हेर्ने जो कोहीको मन अमिलो बनाउँछ। बाल मस्तिष्कमा अन्तिम क्षणका ती शब्दहरू कति गहिरोसँग बस्छन् भन्ने कुरा समयसँगै स्पष्ट हुँदै जान्छ। सुरुमा ती कुराहरू बालकका लागि एउटा सामान्य सम्झौटो वा उपदेश जस्तो लाग्न सक्छ, तर जति बेला बुबाको भौतिक उपस्थिति समाप्त हुन्छ र जीवनका व्यवहारिक कठिनाइहरू अगाडि आउँछन्, तब तिनै अन्तिम शब्दहरू उसको जीवनको दिशा दर्शक सिद्ध हुन्छन्। छोरा र छोरीले बुबाका यस्ता अन्तिम सन्देशहरूलाई जीवनभर कतिको गम्भीर रूपमा लिन्छन् भन्ने प्रश्नको उत्तर उनीहरू हुर्कँदै जाँदा देखिने व्यवहारले दिन्छ। प्राय बुबाका अन्तिम शब्दहरू सन्तानका लागि जीवनभरि मार्गदर्शक सिद्धान्त बन्ने गर्छ। जीवनको हरेक मोडमा अप्ठ्यारो पर्दा वा सम्झौता गर्नुपर्ने परिस्थिति आउँदा बुबाले अन्तिम समयमा छाडेका ती शब्दहरू उनीहरूको कानमा गुन्जिरहन्छन्। यो भिडियो सेयर हुने बित्तिकै भाइरल बनेको छ। लाखौँ मानिसहरूले यसलाई हेरेका छन् भने हजारौँले आफ्ना प्रतिक्रिया दिँदै बुबाको साहसको प्रशंसा गरेका छन्। अत्यन्तै गम्भीर बिरामी पर्दा पनि छोरालाई डराउनुको सट्टा हिम्मत र जिम्मेवारीको पाठ सिकाउने बुबाको धैर्य अतुलनीय छ। सामाजिक सञ्जालमा धेरैजना प्रयोगकर्ताले यस्तो लेखेका छन्, यो भिडियो नरोइकन हेर्न सकिँदैन। धेरैजसो प्रयोगकर्ताहरूले त्यो परिवारका लागि ईश्वरसँग प्रार्थना गरिरहेका छन्। यस्तो कठिन समयमा भगवानले परिवारलाई धैर्य धारण गर्ने शक्ति दिउन् भन्ने कामना सबैको छ। एक बुबाले जीवनको अन्तिम पलसम्म पनि आफ्नो पीडालाई बिर्सेर केवल बालबालिका र परिवारको भविष्यका बारेमा सोच्छन् भन्ने कुरा नै यो संवादको सबभन्दा मर्मस्पर्शी पक्ष बनेको छ। एउटा सानो बालकका लागि यो उमेर खेल्ने कुद्ने र बुबाको काखमा रमाउने उमेर हो, तर नियतिको निष्ठुरी खेलले गर्दा उसले आफ्नो उमेरभन्दा धेरै ठुलो जिम्मेवारी बोक्नुपर्ने परिस्थिति सङ्घारमै छ। बुबाले आफू बिदा हुनु अघि लिएको यो निर्णय र सन्तानमाथि गरेको विश्वासले बालकलाई समयभन्दा अगाडि नै परिपक्व बन्न प्रेरित गरेको छ। मृत्यु शाश्वत सत्य हो, तर बुबाले दिएको संस्कार, विश्वास र जिम्मेवारीको यो ज्योति कहिले बुझ्दैन। बुबाको भौतिक शरीर यो संसारबाट ओझेल परे पनि उनले छोराको मनमा रोपिदिएको जिम्मेवारीको बिउ भोलि गएर एउटा विशाल बट वृक्ष बन्नेछ, जसले आमा र बहिनीहरूलाई सधैँ शीतलता र सुरक्षा प्रदान गरिरहनेछ।